Welcome back to my new vlog. Finally आज चाहिँ भ्लग गर्दैछु गाइस, धेरै दिनपछि। र म जस्ट तालचा लाँदैछु ढोकामा। यो चाहिँ मेरो रुम हो गाइस है। अब तालचा लगाइसकेँ, एकछिन बाहिर हेरौँ कस्तो रहेछ बाहिरको भ्यूहरू। बाहिरको भ्यूहरू पनि बबाल रहेछ आज त, टन्टलापुर घाम लागिरहेको रहेछ जम्मा होइन। गर्मी पनि टन्नाटन गर्मी छ। जस्तै मेरो कोठाको चाबी, म चाहिँ निस्किँदैछु फर the voting गर्नको लागि निस्किँदैछु। अब मास्क चाहिँ लगाउनै पर्ने हुन्छ किनकि मलाई आजभोलि रुगाखोकीले बहुत सताएको छ गाइस होइन। यहाँ पनि हेरौँ, म यहाँनिर ड्राइभिङ सेन्टर छ। सो धेरै कुराहरू जानकारी दिन पनि राम्रो कुरा हुन्छ। म चाहिँ जान्छु, फटाफट जानुपर्ने हो। 7 बजीदेखि भोटिङ स्टार्ट हो, अहिले चाहिँ धेरै भइसक्यो टाइम। यहाँ चाहिँ मेरो साइकल पार्किङ छ। कसले यस्तो गरिदिएको फेरि, कसले गर्छ कसले गर्छ थाहा नै हुन्न। फेरिको साइकल हो नि त यो, दुख्यो बा है। सो जस म चाहिँ घरदेखि हिँडेर यहाँसम्म आइसकेँ, माथिसम्म आइसकेँ। यो चाहिँ सुर्खेत होराइजन एकाडेमी, जहाँ चाहिँ मैले टिचिङ गर्छु गाइज है। अब चाहिँ जानुपर्छ सिधै। एकाले चलाउँदैछु मैले साइकल। एकाले चलाउन अलिकति रिस्की नै लाग्छ मलाई, किनकि एकाले चलाउनु त्यति एक्सपर्ट छैन नि त। सो होइन, धेरै पछि म चाहिँ फर्स्ट टाइम भोटिङ गर्न जाँदैछु। मलाई रमाइलो पनि लागिरहेको छ, किनभने भोटिङ गर्ने कुरा आफैमा रमाइलो कुरा हो नि त। के कस्तो गर्छन्, विकास गर्ने काम त के कस्तो गर्छन् थाहा छैन, तर भोटिङ चाहिँ गरिदिउँ न होइन, भोट हालिदिउँ न, आफ्नो मताधिकार प्रयोग गरिदिउँ न भन्ने कुरा हो। सो जाँदैछु एमयुमा। हाम्रो कलेजको समस्या चाहिँ धेरै हो नि त, समस्या धेरै हुन्छ, केही समस्या सुनिदिएको भए नि हुन्थ्यो भन्ने कुरा हो। तर सुन्छन् कि सुन्दैनन्, छोडिदिउँ त्यो कुरा चाहिँ। अब म यहाँनिर बस पार्क नजिकै पुग्दैछु। यसरी पसलहरू एक ठाउँबाट अर्को ठाउँमा आउँदैछन् पसलहरू है। म चाहिँ यहाँ पुगिसकेँ गाइस होइन। यहाँनिर मैले पार्किङ गरेँ। माहौल चाहिँ यस्तै रहेछ, कडै माहौल छ। जाम भित्रतिर अब एकैछिन भित्रतिर के कसो छ त्यहाँ पनि हेरौँ। कता सर? सो यहाँबाट एक्जिट पोइन्ट मात्र रहेछ होइन गाइस, माथिबाट रहेछ जाने चाहिँ, माथिबाट जाने हो। यहाँ चाहिँ एक्जिट पोइन्ट मात्र रहेछ। ल जाम है, अर्कोबाट जाम। भोट त हाल्नै पर्यो होइन, भोट हाल्नलाई पनि यत्रो दुःख गर्नुपर्छ। कहाँदेखि कहाँ जाउँ, कहाँदेखि कहाँ जाउँ थाहा छैन होइन। मैले साइकल पनि यतिकै राखिरहेको छु। Let's cycle केही नहोस् भन्ने कुरा आशा गरौँ यार, भएको सम्मति है त्यही हो। होइन, आउन चाहिँ म अगाडिको गेटमा आएको थिएँ, अहिले चाहिँ यहाँ आएर भित्र छिर्नुपर्ने रहेछ। जे एक राउन्ड चाहिँ घुमियो, मजाले घुमियो। भित्र त भइरहेछ मतदान चाहिँ भित्र भइरहेछ होइन। यहाँ माहौल चाहिँ ठिकठाक रहेछ नि त, बाहिर मान्छे चाहिँ देख्न सकिन्छ अलिअलि, उम्मेदवारहरू पनि देख्न सकिन्छ। ओहो, हाम्रो यतातिर हाम्रो नेताहरू चाहिँ, हाम्रो कम्युनिस्ट नेताहरू चाहिँ यता हुनु रहेछ। मैले त देख्दै नदेखेर हिँडेको के छ। चुनाव कस्तो चलिरहेछ
ठिक छ साथी, मास्क लिएर कहाँ हुन्छ?
यार साथी? अब धुवा धुलो यस्तै छ, के भनौँ यार, मास्क लाउनु पर्ने भयो।
साथीको भ्युज जाओस् कडा तरिकाले, केही भन्न चाहन्न।
जानु पर्यो,
साथीको भ्युज र साथीको टिमले जितोस्।
जितोस् हो, जित्नै पर्यो। के सन्चै हुन्छ, साह्रो हुन्छ। पालो आउँदैछ साथीले हालिसक्यो।
तिमीले हाल्यौ?
छैन यार, भर्खर आयो यार। म त तल्लो गेटबाट आएको, फेरि घुमाएर यहाँ आउनु पर्यो।
बेलुका आउँछ भनेर बिहानै हालेर आएको कि।
सो माहौल चाहिँ यहाँ कडै छ होइन, माहौल यस्तै बिहानैदेखि यस्तै हो। एकछिनपछि भित्र जान्छु भोट हाल्न। अहिले चाहिँ मलाई भोट हाल्न मन लागेन, यहाँ लाइनमा धेरै कुर्नु पर्ने जस्तो देखियो। मान्छेहरू उम्मेदवारहरू पनि टन्नै देखिन्छन् यतातिर होइन, अब भोटर पनि टन्नै देखिन्छन् भनौँ न, बवाल छ यस। यतातिर पनि हेरौँ, आफ्नो पार्टी आफ्नो ब्यानर समातेर। तर राम्रो छ यार माहौल चाहिँ, कडाइ कडाइ रहेछ माहौलहरू। हेरौँ अलि पर जाऊँ होइन, यो पुरै लाइन छ यहाँनिर। लाइन आज दिनभरि पनि लाइन कम्प्लिट नहोला जस्तो छ होइन। नारा पनि चलिरहेको छ यहाँनिर लेडिज सङ्घको, अरूको पनि चलिरहेको छ होइन। अब कसको जित हुन्छ थाहा छैन मलाई। लाइन चाहिँ लाग्नु पऱ्यो नि होइन। मान्छेहरू चाहिँ टन्नै छैन यार गाइस, यतातिर पनि टन्नै छन्। यो चाहिँ केटाहरूको लाइन रहेछ। सो यार भिडभाड टन्नै छ होइन यहाँनिर। भिडभाड चाहिँ यस्तो भिडभाड छ नि यहाँनिर। म चाहिँ यहाँनिर चाहिँ होइन भिडभाड टन्नै छ, मोबाइलभित्र लग्न नपाइने रहेछ। अब त्यो भइसकेपछि मोबाइल दिन जाँदैछु म, साथीहरूलाई सामान दिन जाँदैछु मोबाइल। साथीहरूले मोबाइल समातिसकेपछि म चाहिँ भोट हालेर आउँछु गाइस। भोट हाल्न पनि यति तनाव छ क्या यार। Thank you so much for watching my video. यति बेला चाहिँ म भोटिङ गरेर पनि आइसकेँ घरमा र मलाई खासै सन्चो छैन। अब यतिकै बस्नुपर्ने हुन्छ, धेरै प्लानिङ थियो यताउता जाम्लो भन्ने, तर भएन किनकि सन्चो नभएपछि त कहाँ जान सकिन्छ र होइन। र बाँकी दिनहरूमा पनि दामी दामी भ्लग्सहरू आउनेछ हजुरको समक्ष। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यस्तै साथ सपोर्ट देखाइदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.